यो गाई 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 गाईको कुरा गरिरहेछ नि भाइहरू, केटा हो फुचे हो सुन, अलिकति मेच्योर कुरा गर्नुपर्छ सबैले होइन। यो पनि माओवादीमै गएर ठोकिन्छ। अलिकति वर्तमान कुरा गर्ने हो भने चाहिँ 2052 सालदेखि यता जब जनयुद्धको एउटा चाहिँ नि मोर्चामा माओवादी अगाडि बढ्यो र विभिन्न ठाउँमा विजय हासिल गर्दै गयो, विभिन्न गाउँठाउँ सबै कब्जा गर्दै गयो, गाई काटेर गोरु काटेर खुल्लम खुल्ला काटेर भोज गर्ने माओवादीले नै हो। र त्योद्वारा कति पहाडी भेगमा, तराई क्षेत्रमा या नेपालको कुनै पनि ठाउँमा गाई गोरु काट्न मान्छेहरू उत्प्रेरित भए, काटेर खाए। पछिल्लो समय फेरि शान्ति वार्ता पछाडि संविधान बनेपछि मुलुकी ऐन, फौजदारी कसुर के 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 बन्दै आए पछाडि अलिकति टाइट भएर आएको हो। यो चाहिँ वर्तमान कुरा भाइहरूलाई है। तर त्योभन्दा पहिलाको कुरा चाहिँ फेरि संसारभरि गाई काटेर खान्छन् भन्ने कुरा भाइहरूलाई पनि थाहा होला होइन। मुस्लिम राष्ट्रहरू, अरब राष्ट्रहरू, जति पनि खाडीका राष्ट्रहरू सबै ठाउँमा, इभन सबै अमेरिका, अफ्रिका जहाँ पनि खान्छ, एसियामा पनि सबै ठाउँ खान्छ, नेपालमा पनि खान्छ होइन। त्यो तपाईँको चाहिँ नि म जन्मेको ठाउँ खोटाङमा त्यति बेला खुल्लम खुल्ला चाहिँ काट्दैन थियो, काटेको थाहा छैन, तर अल्झेर मर्यो, झुन्डेर मर्यो, लडी मर्यो, हानाहान गरेर यानि कि जुधेर मर्यो। त्यस्तो अवस्थामा कोही कोही चाहिँ नि तामाङ समुदायका साथीहरूले खानुहुन्थ्यो, कोही कोही शेर्पा समुदायका साथीहरूले खानुहुन्थ्यो। तर पछि मैले भने पछि तपाईँको चाहिँ नि लोकतन्त्रको लागि, गणतन्त्रको लागि माओवादी लड्न थालेपछि ती खुल्लाम खुल्ला तपाईँको चाहिँ नि काटेर खाने एउटा वातावरण बनेको थियो। किनभने यो धर्म संस्कार संस्कृतिको कारणले गर्दाखेरि जातीय छुवात छ। एउटा धर्मलाई भनौँ न तपाईँको चाहिँ नि प्रोत्साहन गरेर अन्य धर्मलाई निरुत्साहित गर्ने, विभेद गर्ने खालको जुन प्रवृत्ति थियो त्यसको विरुद्धमा चाहिँ माओवादीले आवाज उठाएको कुरा हो। अर्को कुरो चाहिँ राष्ट्रिय जनावर गाई त तपाईँको चाहिँ सृष्टिदेखि नै छ नि त। प्रकृति यो सृष्टि जबदेखि थियो तबदेखि जीव जन्तुहरू, जलचरहरू, थलचरहरू सबै छँदैछन् मान्छे सँगसँगै होइन। तर राष्ट्रिय जनावर गाईलाई चाहिँ कहिले नेपालमा घोषणा गर्यो? 2019 होइन, ज्येष्ठ 20 गते समथिङ के भनेको छ, भर्खरै हो। 19 साल भनेको त कति हो, 70 वर्ष पनि भएको छैन होइन। यहाँ करोडौँ करोडौँ वर्षको कुराहरू गर्छ साथीहरूले, हिन्दू सम्राट अरे, ए के अरे। विक्रम छेत्री भाइको कुरा जहाँसम्म छ त्यो दुर्गा प्रसाईजी जस्तै उफ्रिने मात्रै हो, न चुनाव जित्छ न तपाईँको चाहिँ सङ्गठन बलियो हुन्छ। त्यो जस्ट तपाईँको चाहिँ चल्लाले हल्ला गरे जस्तो मात्रै हो क्या। चल्ला चिउ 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 गर्दैमा एकैछिन भाले हुँदैन, समय लाग्छ, परिपक्वतामा जानु, रोगसँग जुझ्नुपर्छ, भोकसँग जुझ्नुपर्छ, धेरै कुरा सफर गर्नुपर्छ, झट्टारीसँग तपाईँको चाहिँ कुटाइसँग होइन जुझ्नुपर्छ, त्यसरी हुँदैन है। र अर्को कुरो, हिन्दू राजा, हिन्दू राष्ट्र, हिन्दू धर्म, दुनियाँ राज संस्था कुरोहरू आइरहेको छ नि भाइ हो, केटा हो फुची हो सुन है। राणा शासन दुनियाँ जोडजाड गरेर ज्ञानेन्द्रको पालासम्म तपाईँको चाहिँ नि लगभग 240 वर्ष राजकीय शासन छ, पृथ्वीनारायण शाहदेखि यता अब उता खाडाखुडुक जोड्दा होइन। अब त्योभन्दा पहिले चाहिँ कसले राज्य गर्यो? जबकि हिन्दू धर्मशास्त्र कुराहरू, संस्कृति कुराहरू त करोडौँ वर्षको कुराहरू गर्छ साथीहरूले होइन। यो प्रश्न भएन। अर्को कुरो चाहिँ हामीले बुझ्नुपर्ने, नेपाली जनताले साँच्चै नै हिन्दू राष्ट्र चाहेको र हिन्दू धर्म चाहेको भने राप्रपालाई जहिले पनि भोटै दिँदैन जनताले, के हो त? के नेपालमा बुद्धिस्ट, किराँत, क्रिस्चियन, मुस्लिम बढी भएर हो त? होइन होला। तथ्यले जनसङ्ख्याले त यी चाहिँ नि पोस्टमा भएका, तहमा भएका चाहिँ नि होइन, जसले डाटा ल्याउनुहुन्छ त्यहाँ त 85%, 86%, कसले 96% भनेको छ हिन्दू। अनि राप्रपाले राजा ल्याउने र हिन्दू राष्ट्र घोषणा गर्ने भनेर चाहिँ नि राजनीतिक एजेन्डा मुद्दा बनाएर पार्टी खोलेर अगाडि बढाइराखेको छ। यसपालि जम्मा एकजना प्रत्यक्ष र समानुपातिक 4 गरेर होइन जम्मा 5 जना हुनुहुन्छ। त्यो अघिल्लो चाहिँ नि चुनावमा 14 जना हुनुहुन्थ्यो, प्रदेशमा अहिले अझै पनि हुनुहुन्छ होइन। त्योभन्दा पहिला एक सिट पनि थिएन कोही, त्योभन्दा पहिला एक सिट थियो राजेन्द्र लिङ्गदेन मात्रै जित्नुभएको होइन। त्योभन्दा पहिला कमल थापाजीहरूसँग अलिकति सिटहरू थियो, खुम्चिँदै आयो। कहाँ छ त यो? तपाईँहरू कराउने मात्रै हो, तथ्यमा छैन। र यो किन सम्भव पनि छैन भन्दाखेरि यो धर्ममा तपाईँको संस्कारमा विभेद छ, जातीय विभेद छ, नस्लीय विभेद छ, आर्थिक विभेद छ, सामाजिक र तपाईँको चाहिँ आर्थिक विभेद छ, सबै कुरा विभेद छ। यसरी हुँदैन। मान्छेलाई चाहियो भने चाहिँ स्वतन्त्रता हो।
एउटा फुचे भाइले भन्दैछ हाम्रो मौलिक हक अधिकार चाहिँ पृथ्वीनारायण शाहले गर्दा सुनिश्चित भएको अरे, नाप्यो यसरी है। मान्छेले मौलिक हक अधिकार आफ्नो चाहिँ नि फन्डामेन्टल राइट्सहरू जन्मसिद्ध अधिकार चाहिँ ऊ जन्मेर ऊ जन्मिँदै लिएर आउँछ क्या, कसैले भन्नु पर्दैन, बुझ्नुभयो नि। ऊ त्यो मान्छे जन्मेपछि उसको अधिकार हो नाक बन्ने, आँखा बन्ने, बिस्तारै मुख बन्नु पाउने होइन, ऊ अलरेडी बनेर आउँछ। उसलाई प्रोसेस भनेको बोल्नको लागि, हिँडडुल गर्नको लागि बिस्तारै लाग्ने हो। त्यसो भएको हुनाले यो अनावश्यक, एकदमै अनावश्यक यो घन्टी बजाएको जस्तो क्या, घन्टीको पनि तपाईँको पूजा गर्ने बेला बजाएको होइन, एउटा निश्चित समय बनाएको राम्रो हो। त्यो जति बेला भयो त्यति बेला बजाएको राम्रो हुँदैन, हल्ला मात्रै सुनिन्छ। यो भाइहरू उफ्रेको हिन्दू धर्मको लागि के को लागि भन्ने पृथ्वीनारायण शाहको लागि काम छैन, केही पनि छैन। त्यही कारण एउटा सम्मानजनक कुरा गर, सह अस्तित्वको कुरा गर, एकअर्काको आस्थालाई सम्मान गर्ने कुरा गर। हाम्रो अस्तित्वमा धावा बोल्नेले छोडिँदैन अरे, मेरो धर्ममा चाहिँ नि खलल पुऱ्याउनेले छोडिँदैन अरे, अनि आफ्नो धर्मको आफ्नो आस्थाको चाहिँ गर्व गर्ने अरे, अनि अरूलाई काटेर मारेर, त्यो धर्म हो? कुरा बुझ केटा हो। यसरी चाहिँ नि युवा पुस्ता जेनजी टुटफुटमा मात्रै लाग्नु भन्दा सुझबुझको साथ लाग्नुपर्छ।